नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजसभा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता, सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा दुवै पक्षको एकमत, छिमेकी पहिलो नीति प्राथमिकतामा। नेपाल भारत सम्बन्धमा लिपुलेख, लिम्पियाधुरा र कालापानी पेचिलो बन्दै संवेदनशील विषयमा दलहरूको अडान सत्ता परिवर्तनसँगै बदलिँदा समाधानको उपाय भेटिएन। भदौ 23 र 24 का घटना नियोजित षड्यन्त्र भएको एमाले अध्यक्ष ओलीको दावी, संसदीय बाटोबाट हटाउन नसकेपछि आपराधिक प्रपञ्च रचिएको लगाए आरोप। पोखरामा सडक निर्माणमा काम गरेका मजदुरले पाएनन् 35 लाख बढी ज्याला, ठेकेदार सम्पर्कविहीन भएपछि पीडित मजदुर काठमाडौँमा भौतारिँदै। र सम्पत्ति छानबिन आयोगमा 500 बढी उजुरी, उच्च पदाधिकारीहरू निशानामा, 50,000 पदाधिकारी छानबिनको दायरामा, सम्पत्ति विवरण बुझाउनेको संख्या न्यून। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। भेटपछि प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै राजसपा सभापति लामिछानेसँग भेट गर्न पाउँदा खुसी लागेको बताएका छन्। उनले साझा समृद्धि र उज्जवल भविष्यका लागि मिलेर काम गर्ने लामिछानेको चाहनालाई स्वागत गर्दै त्यसमा आफू पनि पूर्ण रूपमा सहमत रहेको उल्लेख गरेका छन्। मोदीले नेपाललाई भारतको छिमेकी पहिलो नीति अन्तर्गत प्राथमिकता प्राप्त साझेदारका रूपमा वर्णन गरेका छन्। उनले नेपालसँगको विशेष र बहुआयामिक सम्बन्धलाई अझ सुदृढ बनाउने भारतको प्रतिबद्धता दोहोर्याउँदै नयाँ सरकारसँग सहकार्य गरेर दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने अपेक्षा व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, सामाजिक तथा आर्थिक रूपमा विशेष रहेको उल्लेख गर्दै आगामी दिनमा सहकार्यका क्षेत्र विस्तार गर्ने संकेत पनि दिएका छन्। राजसभा सभापति लामिछानेको भारत भ्रमण तथा प्रधानमन्त्री मोदीसँगको भेटलाई नेपाल भारत सम्बन्धका विविध पक्षमा महत्त्वपूर्ण राजनीतिक संवादका रूपमा हेरिएको छ। यद्यपि भेटवार्तामा कुन कुन विषयमा विस्तृत छलफल भयो भन्नेबारे थप विवरण सार्वजनिक गरिएको छैन। राजसभाका सभापति रवि लामिछानेले पनि मोदीसँगको भेटवार्तालाई अत्यन्त फलदायी र सकारात्मक भएको बताएका छन्। प्रधानमन्त्री मोदीसँग करिब 1 घण्टा छलफल भएको उल्लेख गर्दै लामिछानेले उक्त भेट आफूका लागि निकै सुखद र महत्त्वपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। उनले नेपाल र भारतले विगतका सीमितताभन्दा माथि उठेर विकास केन्द्रित कूटनीतिको नयाँ युगतर्फ अघि बढ्नुपर्नेमा धारणा व्यक्त गरेका छन्। सोमबार भारत भ्रमणमा गएका राजसभा सभापति रविलाई हिजो भाजपा कार्यालयमा भव्य स्वागत गरिएको थियो। सरकारको नेतृत्व गरेको भाजपाका अध्यक्ष नितिन नवीनले राजसभा सभापति रविलाई स्वागत गरेका थिए। मंगलबार नै भारतीय विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहसँग पनि लामिछानेले भेटघाट गरेका थिए। सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डल भाजपाको निमन्त्रणामा 5 दिने भारत भ्रमणका लागि जेठ 18 गते प्रस्थान गरेको थियो। सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी पत्नी निकिता पौडेल, राजसभाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, राजसभाका सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य छन्। नेपाल भारत सम्बन्धको चर्चा हुँदा एउटा विषय बारम्बार उठ्ने गर्छ। सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा राजनीतिक दल तथा नेताहरूको बोली किन फरक हुन्छ? विशेष गरी लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता राष्ट्रिय संवेदनशील विषयमा दलहरूको अडान सत्ता परिवर्तनसँगै बदलिने गरेको आरोप नयाँ होइन। पछिल्ला घटनाक्रमले पनि यही प्रश्नलाई फेरि सतहमा ल्याएको छ।
कुनै समय तत्कालीन सत्तारूढ दललाई लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ नक्सा लिएर भारतसँग दृढतापूर्वक वार्ता गर्न चुनौती दिने रवि लामिछाने अहिले स्वयं सत्तारूढ दलका नेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा रहेका लामिछाने हाल भारत भ्रमणमा छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भएको भ्रमणलाई राजनीतिक र कूटनीतिक दृष्टिले महत्त्वपूर्ण मानिए पनि नेपालले दावी गर्दै आएको सीमा विवादका विषयमा उनले सार्वजनिक रूपमा कुनै स्पष्ट अभिव्यक्ति दिएका छैनन्। उनले विगतमा गरेका अभिव्यक्ति र वर्तमान भूमिका बीचको अन्तरबारे प्रश्न उठाएको छ। प्रतिपक्षमा रहँदा राष्ट्रियताको मुद्दामा आक्रामक देखिएका नेताहरू सत्ताको जिम्मेवारीमा पुगेपछि व्यवहारिक कूटनीतिक सीमाभित्र बाँधिने गरेका छन् कि भन्ने बहस सुरु भएको छ।
आफ्नै देशको नक्सा प्रिन्ट गरेर जारी गर्न खुट्टा कमाउने र सुरुवाल हुँदै भुइँ भिजाउने पुस्ताको नेतृत्वमा लज्जास्पद निरीह भएर बाँच्नु पर्दा म मेरा पुर्खाहरूको सम्मानमा लिपुले, कालापानी, लिम्पियाधुरा भएको नक्सा मात्रै होइन, टिस्टादेखि काँगडासम्म ग्रेटर नेपालको नक्सा आज यो कार्यक्रमको पछाडि टाँस्न चाहन्छु। ती पुर्खाको सम्मानमा जसले यो देश जोगाउन पानीको घुटको नखाई लडे, देश बचाउन पानीको घुटको नखाई लड्ने पुर्खाका सन्तान अचेल विदेशी दूतावासमा जाँड खाएर लड्छन्। अनि कसरी बच्छ देशको स्वाधीनता, कसरी चुलिन्छ माटोको स्वाभिमान, कसरी जोगिन्छ पुर्खाले आर्जेको साँध सिमाना।
यस्तै अवस्था प्रधानमन्त्री बालेन्द्र शाहको सन्दर्भमा पनि देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर व्यापक चर्चा कमाएका थिए। 2080 सालमा भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समेटिएको भनिएको अखण्ड भारत सम्बन्धी भित्तेचित्र राखेपछि नेपालमा त्यसको विरोध चर्किएको थियो। त्यही क्रममा बालेन्द्रले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै राष्ट्रिय भावना अभिव्यक्त गरेका थिए। त्यति बेला धेरैले त्यसलाई राष्ट्रिय स्वाभिमानको प्रतीकका रूपमा व्याख्या गरेका थिए भने आलोचकहरूले लोकप्रियताका लागि गरिएको प्रतीकात्मक कदमका रूपमा टिप्पणी गरेका थिए। तर अहिले प्रधानमन्त्रीको हैसियतमा रहेका बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति दिँदा नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको टिप्पणी गरेपछि उनी विवादमा तानिएका छन्।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
यो घटनाले नेपालमा राष्ट्रवादको राजनीति र शासन सञ्चालन बीचको अन्तरलाई उजागर गरेको छ। विपक्षमा रहँदा जनभावनालाई सम्बोधन गर्ने भाषण दिन सहज हुने, तर सरकारमा पुगेपछि अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक मर्यादा र राज्यका दायित्वका कारण त्यही भाषा कायम राख्न कठिन हुने अवस्था देखिने गरेको छ। विगतमा सत्तामा रहेका दलले भने अहिले सत्ता बाहिर हुँदा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गर्दै संसददेखि सडकसम्ममा विरोध गरिरहेका छन्।
नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार हो। यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ।
यदि प्रधानमन्त्रीसँग आफ्नो भनाइ पुष्टि गर्ने ठोस प्रमाण छन् भने ती प्रमाण संसद र नेपाली जनता समक्ष प्रस्तुत गरिनुपर्छ। यदि त्यस्ता प्रमाण छैन भने उहाँले राष्ट्रसँग स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन।
यसबीच अर्को चासोको विषय राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि पार्टीले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गर्न सकेको छैन। पार्टीका नेतादेखि कार्यकर्तासम्मले व्यक्तिगत रूपमा प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ वा समर्थन गरेको देखिए पनि संस्थागत रूपमा स्पष्ट अडान आएको छैन। यसले रासोपाभित्र नीतिगत स्पष्टता अभाव भएको हो कि नेतृत्वको धारणा नै पार्टीको धारणा बन्ने प्रवृत्ति बलियो बनेको छ भन्ने प्रश्न पनि जन्माएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले सीमाको विषयमा दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीबाटै थप जवाफ आउने भन्दै उम्किएका छन्।
प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ।
राजनीतिक दलका रूपमा राष्ट्रिय हित, सीमा विवाद र परराष्ट्र नीति जस्ता विषयमा औपचारिक धारणा प्रस्तुत गर्नु अपेक्षित भए पनि रासोपाले त्यसमा स्पष्टता दिन नसकेको टिप्पणी भइरहेको छ। नेपालको राजनीतिमा सीमा विवाद र राष्ट्रवाद सधैँ लोकप्रिय एजेन्डा रहँदै आएको छ। तर विगतका अनुभवले देखाएको छ कि सरकारमा हुँदा र सरकार बाहिर हुँदा राजनीतिक दलहरूको भाषा र व्यवहार फरक हुने गरेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा पनि यही प्रवृत्ति दोहोरिएको देखिन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24मा भएका घटनाहरू नियोजित र षड्यन्त्रपूर्वक रहेको बताएका छन्। बुधबार काठमाडौँमा केन्द्रीय संगठन विभागले आयोजना गरेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा विषयक दुई दिने राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले ती घटनालाई केही पक्षले क्रान्तिका रूपमा व्याख्या गरे पनि वास्तविकता त्यस्तो नभएको दावी गरे। उनले युवाहरूको हत्या गराउने प्रपञ्च स्वरूप ती घटना घटाइएको आरोप लगाए।
राष्ट्रव्यापी रूपमा आगलागीका काण्डहरू कसरी गर्ने भनेर गुगलबाट कुन कुन नेताका घर कहाँ छन्, अरू कुरा त देखिएकै थिए, संसद भवन देखिएकै थियो, सिंहदरबार देखिएकै थियो र सर्वोच्च अदालत देखिएकै थियो, विभिन्न व्यापारिक प्रतिष्ठानहरू देखिएकै थिए, विभिन्न उद्योग धन्दाहरू देखिएकै थिए। तर नेताका घर निवासहरू र प्रोपर्टीहरू गल्लीभित्र हुन्थे, बस्तीभित्र हुन्थे। त्यसो भएर तिनीहरूलाई गुगलबाट लोकेट गरेर वितरण गरिएको थियो। यो कुरा आकस्मिक रूपमा त्यति बेर भएको होइन, यो अघिल्लै अघिल्लै दिनदेखि भइरहेको थियो।
अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकार संवैधानिक र लोकतान्त्रिक रूपमा बलियो अवस्थामा रहेकोले संसदीय तथा कानूनी माध्यमबाट हटाउन नसकेपछि आपराधिक मार्गबाट विस्थापन गर्ने षड्यन्त्र भएको बताए। लोकतान्त्रिक आन्दोलनको नेतृत्व एमाले गरेकाले पार्टीमाथि आक्रमण भएको उनको भनाइ थियो। कार्यक्रममा एमाले उपाध्यक्ष विष्णु पौडेलले पार्टीलाई पुनर्गठन गर्ने तयारी भइरहेको जानकारी दिए। हालकै संरचना र कार्यशैलीमा पार्टी अगाडि बढ्न नसक्ने निष्कर्षसहित पुनर्गठन सम्बन्धी प्रस्ताव तयार गर्न कार्यदल गठन गरिएको उनले बताए।
पार्टी जीवनको लोकतान्त्रिकरण, पार्टी जीवनको लोकतान्त्रिकरणका जनताको बहुदलीय जनवादको आलोकमा त्यसको मार्गदर्शनमा समाजको लोकतान्त्रिकरण, राज्यको लोकतान्त्रिकरणका साथसाथमा स्वयं आफ्नै पार्टीलाई पनि लोकतान्त्रिक ढङ्गले सङ्गठित र परिचालित गर्ने त्यस खालका मान्यताहरू हामीले विकसित गरेका छौँ। अहिले हामी यो निर्वाचनमा गम्भीर धक्का खाएका छौँ। यो समस्यालाई हामी कसरी सम्बोधन गर्छौँ त भन्ने प्रश्न पनि हाम्रो सामनेमा उपस्थित भएको छ। प्रतिस्पर्धामा श्रेष्ठता आर्जन गर्ने नेता कार्यकर्ताको पार्टी, यसरी यस्ता विषयहरूलाई हामीले पार्टी निर्माणका सन्दर्भमा संस्थागत गरेका छौँ। अहिले हामीले जुन प्रकारको धक्का बेहोरेका छौँ, असफलता बेहोरेका छौँ, अघि पनि मैले भने यो असफलता, यो धक्कालाई हामी अस्थायी धक्काका रूपमा, अस्थायी सफलताका रूपमा परिणत गर्न चाहन्छौँ।
उपाध्यक्ष पौडेलले कार्यदलको प्रतिवेदनमाथि सचिवालय र केन्द्रीय कमिटिमा थप छलफल गरी आवश्यक निर्णय लिइने बताए। साथै प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको क्षतिलाई जनतासँगको सम्बन्ध विस्तार मार्फत पूर्ति गर्ने उल्लेख गर्दै सदस्यता नवीकरण र विस्तारलाई विचार, राजनीति तथा जिम्मेवारीसँग जोडेर बुझ्नुपर्नेमा जोड दिए। काठमाडौँको नागार्जुन नगरपालिका 8मा रहेको Bhimdhunga construction and dealing company प्राली र यसका अध्यक्ष अकुर राज गिरीले दर्जनौं मजदुरमाथि श्रम शोषण गरेको घटना बाहिर आएको छ। मध्यपहाडी लोकमार्ग आयोजना अन्तर्गत कास्कीको पोखरास्थित हरिचोक एमडी सडक खण्डमा काम गरेका मजदुरहरूले 35 लाख भन्दा बढी रकम भुक्तानी नपाएपछि यतिबेला उनीहरू कम्पनी र ठेकेदार खोज्दै काठमाडौँ आइपुगेका छन्। यता ठेकेदार अकुर गिरी भने सम्पर्कविहीन भएका छन्।
नेपालमा एउटा सडक वा पुल बन्न वर्षौं लाग्नु, विकासका आयोजनाहरू समयमै सम्पन्न नहुनु र निर्माण क्षेत्रप्रति जनविश्वास घट्दै जानुको प्रमुख कारणमध्ये एक हो ठेक्का प्रणालीभित्र मौलाएको बेथिति। ठेक्का लिने, अर्कालाई बेच्ने, फेरि उसले पनि तेस्रो पक्षलाई जिम्मा लगाउने परिपाटी अहिले पनि कायम छ, जसको मारमा यति बेला कास्कीको पोखरामा सडक निर्माणमा खटेका दर्जनौं श्रमिकहरू परेका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 8 रहेको Bhimdhunga construction and dealing company प्रणाली र कम्पनीका अध्यक्ष कुराज गिरीले सडक निर्माणको काममा लगाएका मजदुरलाई 35 लाखभन्दा बढी रकम भुक्तानी नगरेपछि मजदुरहरूको बिचल्ली भएको हो।
कहिले फोन उठायो भने त ल भोलि हुन्छ भनेर भन्ने। अनि हामी आएको यहाँ अहिले 20औं दिन भइसक्यो, होटलमा बसेर खाएर 50,000 होटलको बिल आइसकेको छ। हामी यत्रो मान्छे बसेर खाँदा बुधबारको दिन्छु भनेर भनेको, उसको भाइले दिन्छु भनेर भनेको हामीले यहाँ ऊ के भन्छन् रेकर्ड गराएर राखेका छौँ। बुधबारको 100% हुन्छ बस्नुहोस् भनिसकेपछि हामी बसिसकेदेखि फेरि बुधबारको गइसके किन फोन नगरेर आएको यहाँ, पैसा आएको छैन, पैसा आए त दिने हो भनेर त्यतातर्फ गइसकेपछि अब हामीलाई त्यहाँ जानुपर्ने उचित छैन। अनि साहुले फोन गरे बेला कहिले कहिले फोन उठा, म भ्याली बाहिर छु, म मिल्न मलाई फुर्सद छैन भनेर भन्ने, त्यस्तो त्यस्तो गर्दा हामी ठक्क्यौँ।
मध्यपहाडी लोकमार्ग आयोजना अन्तर्गत कास्कीको पोखरा स्थित हरिचोक एमडी सडक खण्डमा 2 किलोमिटर सडक निर्माणको कामका लागि 2079 सालमा मोतीराम कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरेको थियो। तर निर्माण कम्पनी आफैले काम नगरी उक्त काम भीमढुङ्गा कन्स्ट्रक्सनलाई जिम्मा लगायो। त्यसपछि भीमढुङ्गा कन्स्ट्रक्सनले विभिन्न समूहका मजदुरहरूसँग काम सम्पन्न गर्न भन्दै सम्झौता गर्दै काममा लगाएको थियो। सम्झौता अनुसार मजदुरहरूले निर्धारित समयभन्दा अगावै काम सम्पन्न गरे। सडक बन्यो, निर्माण सम्पन्न भयो, आयोजनाको काम अगाडि बढ्यो। तर मजदुरको ज्याला ठेकेदार कम्पनीले वर्षौंसम्म भुक्तानी नगरेपछि यति बेला ठेकेदार र कम्पनी खोज्दै मजदुरहरू काठमाडौँ आइपुगेका छन्। काम सकिएपछि पटक पटक भुक्तानी माग्दा पैसा दिनुको साटो ठेकेदार पक्षले उल्टै धम्की दिएको पीडित मजदुरहरूको गुनासो छ।
लाख रुपियाँ पाउनुपर्ने भुक्तानी छ, नपाएको ठ्याक्कै एक वर्ष भइसक्यो। हाम्रो ठेकेदार उहाँ हो, उहाँले अब अगाडिबाट लिएको छैन भनेर हामीहरूलाई स्वयं त त्यो उसको म्यान कम्पनीसितै हामीहरूलाई जोड दिनुभयो। जोड्दा पनि हामीहरूलाई चेक दिनुभयो उहाँले र उहाँ भेट्न मान्नुहुन्न, उहाँ उसभित्र भेली बाहिर छु भन्नुहुन्छ। अनि घरि डर त्यस्तो धम्काउने पनि प्रयास हुन्छ उहाँको, धम्काउने पनि हुन्छ। फोन उठाउँदा फोन उठ्दै नउठ्ने, फोन नलाग्ने, लागिसके फोन नउठाइदिने, कहिले कोही उठाइदिएपछि हामीमाथि अलिकति धम्काउने जस्तो भाषाहरू प्रयोग गर्ने। म चाहिँ हिजो यो चेकको बाउन्सको ऊ थियो, यसको म उहाँ ब्याङ्क गएको थिएँ, सिटिजन ब्याङ्कमा। मैले चेक बाउन्स गरेको, मेरो यो ऊ दिनुहोस्, 45 दिने सूचना दिनुहोस् भन्दाखेरि उहाँले फोन गरेर मलाई के भन्नुभयो भने चाहिँ म भोलि आएर हजुरलाई म मेरो अफिसमा आउनुहोस् भेट्छु भन्नुभयो है। त्यो ऊ पनि दिनु भएन, मान्नु भएन उहाँहरूले। ब्याङ्कलाई पनि तपाईँको अब के के भयो त्यहाँ, अब हामीलाई दिएन, ब्याङ्कले दिन मानेन। त्यस्तो भएर हामी निकै पीडित छौँ।
नेपालमा निर्माण क्षेत्रमा यो कुनै नौलो घटना होइन। नेपालभर हजारौं मजदुरहरूले यस्तै समस्या भोगिरहेका छन्। विकास निर्माणका नाममा अर्बौंको बजेट खर्च हुन्छ, ठेकेदारले करोडौंको कारोबार गर्छन्, तर काम गर्ने मजदुरले आफ्नो पसिनाको मूल्य पाउन वर्षौं कुर्नुपर्ने अवस्था अहिले पनि यथावत छ। पीडित मजदुरहरूका अनुसार निर्माण कम्पनी भीमढुङ्गा कन्स्ट्रक्सनले केही मजदुरहरूलाई भुक्तानीको नाममा चेक दिए पनि हालसम्म उक्त चेक साटिएका छैनन्। चेक नसाटिएपछि कानुनी प्रक्रियामा जान खोजेका मजदुरहरूलाई सिटिजन्स बैङ्क कलङ्की शाखाले अनादर पत्र समेत सहज रूपमा उपलब्ध नगराएको र सिटिजन्स बैङ्क कलङ्की शाखा र ठेकेदार पक्षबीच मिलोमतोमा चेक बाउन्स सम्बन्धी प्रक्रिया अघि बढाउन खोज्दा समेत रोकिएको उनीहरूको गुनासो छ।
पाउनु पर्यो। कसैले पनि यसरी ठगेर बरु कामै नगर्ने, यस्तो ठेक्कापट्टा कसैले गर्दै नगर्ने, बरु नसके गर्दै नगर्ने, गर्ने हो भने राम्रो तरिकाले सञ्चालन गर्नु सक्नु पर्यो। यसरी गरिब गुर्बालाई काम लाएर चाहिँ यसरी मार्गमा पार्नु भएन, बरु नसके कामै नगर्ने, ठेक्का टेन्डर लिँदै नलिने।
वर्तमान सरकारले समयमै काम नगर्ने निर्माण कम्पनी र ठेकेदारमाथि कानुनी डन्डा चलाइरहँदा मजदुरहरूको श्रम शोषण गर्ने भीमढुङ्गा कन्स्ट्रक्सन र यसका अध्यक्ष अकुराज गिरी कहिले कानुनी फन्दामा पर्छन् भन्ने प्रश्न वर्तमान सरकारसँग मजदुरहरूले गरिरहेका छन्।
भर्खरै गठन भएको सम्पत्ति छानबिन आयोगमा उजुरी र सम्पत्ति विवरण बुझाउनेको चाप बढेको छ। चिठी, इमेल तथा प्रत्यक्ष उपस्थित भई उजुरी दर्ता गराउने क्रम तीव्र बन्दै जाँदा कर्मचारीलाई कामको चाप व्यवस्थापन गर्न कठिन भइरहेको छ। हालसम्म 500 भन्दा बढी उजुरी परेका छन् भने जेठ 30 गतेसम्म बुझाउनु पर्ने सम्पत्ति विवरण भने अपेक्षाकृत न्यून संख्यामा मात्रै प्राप्त भएको छ।
सम्पत्ति छानबिन आयोगमा उच्च पदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारी विरुद्ध धमाधम उजुरी दर्ता हुन थालेका छन्।
आयोग गठन भए यता हालसम्म 500 भन्दा बढी उजुरी परेको छ। उजुरी दर्ता गराउने र सम्पत्ति विवरण बुझाउनेको चाप बढेसँगै आयोगका कर्मचारीलाई कामको चाप व्यवस्थापन गर्न कठिन भइरहेको छ। आयोगले करिब 40 देखि 50 हजार उच्च पदस्थ सरकारी, सार्वजनिक तथा लाभको पदमा रहेका व्यक्तिहरू छानबिनको दायरामा पर्ने अनुमान गर्दै सम्पत्ति विवरण संकलन र उजुरी दर्ताको कामलाई तीव्रता दिएको छ। आयोगका अनुसार छानबिनको दायरामा पर्ने पदाधिकारीहरूको सम्पत्ति विवरण फारम बुझाउने क्रम बढिरहेको छ। यद्यपि जेठ 30 गतेभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्ने व्यवस्था भए पनि हालसम्म अपेक्षाकृत न्यून संख्यामा मात्र पदाधिकारीहरूले विवरण बुझाएका छन्।
हामीले अहिले त्यसलाई सिलबन्दी जुन अवस्थामा उजुरी प्राप्त भएको छ त्यही अवस्थामा राखेका छौँ। हामीले अहिले खोलेर छानबिन गरिसकेको अवस्था छैन। त्यसैले अहिले हामीले उजुरी नखोलेको अवस्थामा कुन किसिमको कसको विरुद्धमा उजुरी आयो भन्ने विषय त त्यो गोप्य नै रहन्छ। तथापि हामीले पनि अहिले हेरिसकेका छैनौँ।
आयोगका अनुसार तोकिएको एक महिनाको समयमा समाप्त भएपछि कार्य विभाजन गरी विस्तृत छानबिन प्रक्रिया अघि बढाइनेछ। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 साल चैत मसान्तसम्मको सम्पत्ति छानबिन गर्ने तयारी गरेको छ। त्यसपछि दोस्रो चरणमा 2048 सालदेखि हालसम्मको सम्पत्तिको समेत अध्ययन तथा परीक्षण गरिने आयोगको योजना छ। आयोगका अनुसार पूर्व प्रधानमन्त्रीदेखि स्थानीय तहका अध्यक्ष तथा उपाध्यक्षसम्मका पदाधिकारीहरू छानबिनको दायरामा पर्नेछन्। तर पूर्व राजा, पूर्व राष्ट्रपति तथा बहालवाला राष्ट्रपति र उपराष्ट्रपति भने यस दायराभित्र नपर्ने स्पष्ट पारेको छ। यद्यपि उनीहरूका सल्लाहकार, निजी सचिव तथा अन्य निकट सहयोगीहरू भने छानबिनको दायरामा समेटिने आयोगले जनाएको छ।
अवश्य छ, किनभने पहिला पनि अब सम्पत्ति विवरण त बुझाएकै हो, हरेक साल हामीले बुझाउने गर्छौँ। कर्मचारी भएपछि बुझाउनै पर्छ, राज्यको निर्देशन पालना गर्नुपर्छ र शाही आयोगमा पनि बुझाएकै थियौँ, उता पनि सम्पत्ति बुझाएका छौँ र त्यसपछि पनि अब भर्खरै हरेक वर्ष बुझाउँदा पनि अहिले सरकारले जुन नीति ल्यायो, जुन आयोग गठन गरेको छ, अब राम्रै उद्देश्यले नै गर्नुभएको छ आयोगले, किनभने अब सबैको सम्पत्ति के छ कसो छ भनेर छानबिन गर्न खोज्नु भएको छ। त्यस सन्दर्भमा चाहिँ अब सम्पत्ति आफ्नो बेला कमाएको सम्पत्ति देखाउनलाई त्यति गाह्रो देखिएन।
आयोगले हाल 12 पृष्ठको सम्पत्ति विवरण फारम मार्फत व्यक्तिगत विवरण, अचल सम्पत्ति, बैंक मौजदात, सेयर लगानी, ऋण तथा दायित्व, विदेशमा रहेका सम्पत्ति तथा अन्य आर्थिक स्रोत सम्बन्धी विवरण माग गरिरहेको छ। छानबिनको दायरामा पूर्व मन्त्री, पूर्व सांसद, पूर्व न्यायाधीश, सुरक्षाकर्मीका उच्च अधिकारीदेखि सरकारी बैंक तथा सार्वजनिक संस्थानका प्रमुख पदाधिकारीहरू समेत परेका छन्। आयोगले हाल उजुरी तथा सम्पत्ति विवरण सङ्कलनलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। आयोगका अनुसार विस्तृत छानबिनको प्रक्रिया भने तोकिएको समय सीमामा पूरा भएपछि मात्रै औपचारिक रूपमा अघि बढाइनेछ।
सेकेन्ड क्लास अफिसरहरू जसले कार्यालय प्रमुखको हैसियतमा रहनुभयो उहाँहरूले र त्योभन्दा र फर्स्ट क्लासदेखि विशिष्ट सम्मका श्रेणीसम्मका कर्मचारीहरूले बुझाउनु पर्ने हुन्छ।
भनेपछि अहिलेसम्म कतिले बुझाउनु भयो होला?
मैले अघि पनि भने जस्तो लाग्छ, 500 प्लस को सङ्ख्यामा चाहिँ फारमहरू आइसकेको छ।
मिति यो तोकिएको मिति आउनु नै लाग्दाखेरि चाहिँ यो एकदमै कम हो जस्तो लाग्छ कि लाग्दैन?
अहिले त यसलाई कमैको रूपमा लिनुपर्छ।
अपेक्षा गरे अनुसार चाहिँ आएको छैन अहिलेसम्म।
जुन सङ्ख्यामा फारम बुझाउनु पर्ने पदाधिकारीहरू हुनुहुन्छ त्यसको आधारमा हेर्दा त यो न्यून हो।
मन्त्री परिषदको गत वैशाख 2 गतेको निर्णय अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरिएको थियो। आयोगका पदाधिकारीहरूले वैशाख 9 गते पद तथा गोपनीयताको शपथ लिएपछि वैशाख 10 गतेदेखि आयोगले औपचारिक रूपमा आफ्नो काम कारबाही सुरु गरेको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजसभा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता, सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा दुवै पक्षको एकमत, छिमेकी पहिलो नीति प्राथमिकतामा। नेपाल भारत सम्बन्धमा लिपुलेक, लिम्पियाधुरा र कालापानी पेचिलो बन्दै संवेदनशील विषयमा दलहरूको अडान, सत्ता परिवर्तनसँगै बदलिँदा समाधानको उपाय भेटिएन। भदौ 23 र 24 का घटना नियोजित षड्यन्त्र भएको एमाले अध्यक्ष ओलीको दावी, संसदीय बाटोबाट हटाउन नसकेपछि आपराधिक प्रपञ्च रचिएको लगाए आरोप।
पोखरामा सडक निर्माणमा काम गरेका मजदुरले पाएनन् 35 लाख बढी ज्याला। ठेकेदार सम्पर्कविहीन भएपछि पीडित मजदुर काठमाडौँमा भौतारिँदै। र सम्पत्ति छानबिन आयोगमा 500 बढी उजुरी, उच्च पदाधिकारीहरू निशानामा, 50,000 पदाधिकारी छानबिनको दायरामा, सम्पत्ति विवरण बुझाउनेको संख्या न्यून। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।